नमस्कार नमस्कार, म सञ्चालक गिरिराज जीएम गाउबेसी कान्छा यस मिडिया च्यानलबाट तपाईँहरूलाई हेर्दै गर्नुभएका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिनेछु। पक्कै पनि हेरेर साथ दिनुभयो भने पनि भन्न चाहन्छु। यतिखेर गाउबेसी च्यानललाई पक्कै पनि हेरेर साथ दिनुहोला सुरुदेखि अन्त्यसम्म पनि भन्दै, त्यस्तै गरी आज 2076 साल 10 महिना 3 गतेका दिन मन्जु होटल यस 3 गतेदेखि सञ्चालन हुन गइरहेको जानकारी गराउँदछु यस मूर्ति बजार है त। यतिखेर मन्जु होटलका प्रोभाइडरजीहरूलाई स्वागत कार्यक्रम मन्तव्यमा गराउँदै हुनुहुन्छ, जसमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको नाम लिन चाहे। यतिखेर गाउँपालिका अध्यक्ष भक्तबहादुर ओली, त्यस्तै गरी वडा अध्यक्ष जी हुनुहुन्छ यमराज खत्री, त्यस्तै गरी टङ्कबहादुर ओली, त्यस्तै गरी जितबहादुर ओली, उहाँहरूले चाहिँ मिनबहादुर सारू, विनिता सारू, कम्बिर सारू, विशाल सारू, मन्जु सारू उहाँहरूलाई स्वागत कार्यक्रम मन्तव्य गर्दै उहाँहरू अहिले चाहिँ विदाईतर्फतिर जाँदै हुनुहुन्छ पनि भन्न चाहन्छु है त। आउँदै हुनुहुन्छ फेरि पनि उहाँहरू स्वागत कार्यक्रम मन्तव्यमा आउँदै हुनुहुन्छ पनि भन्दै यस जानकारी गराउँदछु है त। साथीहरू, तपाईँहरू कस्तो लाग्छ? जसमा आउँदै हुनुहुन्छ काशीराम ओली, त्यस्तै गरी टेकबहादुर पोखरेल, त्यस्तै गरी खिमान ओली, उहाँहरूले स्वागत कार्यक्रम मन्तव्य दिँदै हुनुहुन्छ। विनिता सारू, त्यस्तै गरी मिनबहादुर सारूलाई उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। हेर्नुहोस् है त, एकैछिन भए पनि। त्यस्तै गरी उहाँ सम्पूर्ण साथीहरूले स्वागत कार्यक्रम गर्दै उहाँहरूले यस मन्जु होटललाई राम्रोसँग प्रगति होस्, फुलोस् फलोस्, यस मन्जु होटलको नाम कमाओस्। मन्जु होटलले मात्रै नाम नकमाएकन हाम्रो पुरै एरिया, हाम्रो बङ्गलाचुली गाउँपालिका 5 मुर्कुटी बजारको नामै कमाओस् भन्दै उहाँहरूले स्वागत कार्यक्रममा मन्तव्यमा उहाँहरूले भन्नुभएको थियो पनि यस कार्यक्रममा है त। त्यस्तै गरी सुत्नको व्यवस्था पनि तपाईँले विस्तार देखाउँछु, हेर्नु होला है त। एकदमै राम्रोसँग व्यवस्था छ पनि जानकारी गराउन चाहे।
गाउबेसी कान्छालाई पक्कै पनि तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ होला पनि यस कार्यक्रमबाट म जानकारी गराउँदछु। के कस्तो लाग्यो तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया पठाउन चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। युट्युब च्यानलबाट पक्कै पनि गाउबेसी कान्छा युट्युब च्यानललाई हेरेर पक्कै पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला पनि भन्दै आजको लागि म छुट्याएको निर्णय समयले सकिन आँटेले गर्दा म गीतै बिदा माग्न।